दुश्मनहरू, अहिले हामी धरानको वडा नम्बर 17 को नमुना पृथ्वी चोकदेखि केही तलतिर नमुना बस्तीमा छौँ र यहाँनिर हिजो एउटा दुःखद घटना, यो यतापट्टि रहेछ।
दिदीहरू बहिनीहरू कहाँ हो त्यो?
दुःखद घटना के भयो भने धरान 11 मङ्गलबारी चोकबाट सुरु भएको एश्वर्य मार्गको ड्रेनमा बगेर एकजना बालक 14 वर्षीय कक्षा 9मा अध्ययनरत
ऊ गर्नुपर्छ है केटाकेटीलाई, जताभावी छोड्नु हुँदैन। यता हो, यहाँ हो समस्या भएको चाहिँ।
रोशन लिम्बुको बगाएर हिजो दुःखद निधन भयो र अहिले मेयर हर्क साम्पाङ सोही घरमा
कता हो?
समवेदना प्रकट गर्नका लागि अथवा मृतक परिवारको अभिभावकहरूलाई, परिवारलाई भेट्नको लागि आइपुग्नु भएको छ। समवेदना प्रकट गर्नको लागि एउटा दुःखद घटना भयो हिजो।
नमस्ते।
हिजो अत्यन्तै ठुलो वर्षा, बाढी, पहिरो, हजुर, बाढीहरूले आयो, क्षति भयो, एकजना मानवीय क्षति भयो र धन जनको सम्पत्तिको पनि करोडौँ क्षति भएको अनुमान गरिएको छ।
घटना भएको चाहिँ यहीँ होइन त, यहीँको घरको खोइ ऊ के अरे त्यो नानीको आमा बाबा भाइ हो।
र जुन घरमा दुःखद घटना भयो त्यो घरमा रोशन लिम्बुको घरमा मेयरज्यू समवेदना प्रकट गर्न आइपुग्नु भएको छ।
यता बोलाउनु न।
हिजो जुन वर्षा नसोचेको जस्तो भयो एकदमै, र त्यसले धरानको विभिन्न संरचनाहरूलाई पनि क्षति पुगेको छ।
मनोजी
तर त्योभन्दा पनि ठुलो एउटा मानवीय क्षति यो घरको एकजना बालक कक्षा 9मा अध्ययनरत, भिक्टोरिया स्कुलमा अध्ययनरत रोशन लिम्बुको हिजो ज्यान गयो। एकदमै दुःखद त्यो ड्रेनले बगाएर ठकुरी खोलामा मृत अवस्थामा भेटिएको थियो शव र हिजो नै शवलाई निकालेर प्रहरीले पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेको छ।
बस्नु न कुर्सी
र अहिले तिनै परिवारलाई समवेदना प्रकट गर्न मेयर हर्क साम्पाङज्यू आइपुग्नु भएको छ।
ए सुरतजी, त्यो पुरै भत्किएको हेर्दै म त्यता आउँदैछु, तपाईँ पनि निस्किराख्नु है।
यहाँ सचेत धरानी समूहको मनोज दाई पनि हुनुहुन्छ।
कहाँ भन्दाखेरि अहिले जिरो पोइन्टमा मलाई पठाइदिएको घरको, म तल 17मा छु, जिरो पोइन्ट
र अहिले मेयर साहब यहाँबाट चाहिँ अब यो घरबाट संवेदना प्रकट गरेर चाहिँ सुरुवात गर्दै हुनुहुन्छ। आज जति पनि क्षति भएको छ, संरचनाहरू कहाँ कहाँ क्षति भयो त्यहाँनिर जाँदै हुनुहुन्छ।
है त। त्यहाँ त्यो पुरै त्यो ऊहरू के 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 सबै भत्किएर खतम भएको रहेछ। त्यो हेर्दै हेर्दै हिँड्नुपर्छ कता कता के गयो है। ल 5सम्म जानु। कता आउनु?
उहाँ चाहिँ बोजू हुनुहुँदो रहेछ,
ए तपाईँ बोजू हो नानीको? बढी?
ए बढी
ए के हो नानीको नाम चाहिँ? दर्शन।
रोशन।
तपाईँले रिपोर्टिङ गर्नुभएको थिएन? तिमीहरू पनि खोला खोल्चीतिर नजानु ल, खेल्नु नजानु, यता हो यता हो। के अरे ऊ बित्ने नानीको ऊ के अरे गाडीमा जाँदैन थियो, गाडी हिँड्दै नै जाने आउने गर्थ्यो।
कोचिङको लागि चाहिँ लाग्दैन, अनि बेलुकाको लागि चाहिँ मागेको थियो।
ए कोचिङ गएको हो।
साथीहरूसँग हिँड्दै आउँछु भनेर भन्थ्यो। साइकल पनि टिप्दैन,
अहिले कहाँ ऊ छ मर्चरी?
तल जानु।
भन्नु त त्यही दिदी मैले भनिदिइसकेँ त्यो के अरे कागज सागजमा नअल्मलिरहँ है साथी। ल ल मैले भनिदिइसकेँ। प्राकृतिक प्रकोप है के गर्ने, जति कोसिस गर्दाखेरि पनि अब प्रकृतिलाई गर्न नसकिने। कतिजना हुनुहुन्छ नि फ्यामिली मेम्बर?
5जना।
5जना हो। तपाईँ चाहिँ दिदी उसको 9मा पढ्छ होइन? तल उसमा मर्चरीमा चाहिँ को छ अहिले? तर हस्पिटलमा कसले पर्खिरहेको छ होइन?
कोही पनि छैन।
बाबा हुनुहुन्न?
बुवा आउनु लाग्नु।
ए बाहिर हुनुहुन्छ। यता के अरे खोलाखोलीमा केटाकेटी खेल्नु दिनु हुँदैन है, यस्तो छ। अरूले पनि सावधानी अप्नाउनुपर्छ।
तपाईँ भरे नगरपालिका जानु ल, तपाईँ आउँदा हुन्छ है, 11 बजीतिर है। के भन्छ यो टोललाई? पृथ्वी चोक नै हुन्छ।
होइन, सुन्दर बस्ती।
सुन्दर बस्ती, नमुना सुन्दर बस्ती।
झरेको पनि धेर भएको छैन।
कति भयो नि यहाँ? कहाँबाट आउनु भएको?
8 9 8 9 महिना।
9 महिना भयो। कता हो ऊ चाहिँ?
त्यो चौक मिलन चोक
ए जोड चोक हो,
होइन नि त, हो नि त। मेरो नाति आउँछ। स्कुल टाढा भयो, स्कुल साथ भन्दा पनि स्कुलबाट सरहरूले पनि मान्नु भएन। गाडीमा हिँड्न भन्दाखेरि पनि सुनेन, टेरेन। बिहान बेलुकै कोचिङ फेरि लाउनु पर्ने, नले पनि नहुने।
कोचिङमा गएर आएको थियो हो, आउँदै थियो। के भयो? भन्नु नि के भयो? पत्र रिलिज गरेर त्यो पत्र मलाई यहाँ प्राप्त हुनु पऱ्यो बोदार्थ नगर प्रमुख कार्यालय है। ल, कतिखेर आइपुग्नुहुन्छ बाबा तपाईँको? भोलि आउनुहुन्छ। के अरे मलाई मिस कल गरिराख्नु। 98 5 20 45 600 45 600 98 5 20 45
नेपाली आउँदैन आउनु।
7 7।
पट्टि आइपुगेपछि मैले देखेँ कि मान्छे ल्यायो मान्छे ल्यायो भनेपछि अनि सबैले देखेर वारिपट्टिकोलाई हामी त आउँ भने खोलामा पसिसक्नै थिएन। अनि मान्छे ल्यायो मान्छे ल्यायो मान्छे निकाल भनेपछि वारिपट्टिको कुदेर गएर तल भेटाएछ मान्छे।
त्यो छाँगा भनेको चाहिँ यो कुबेरता चोक अलि पर्तिर।
त्यो त्यो परतिरको खोलाको अल्गो छाँगा छ नि, त्यहाँबाट उँधो झारेपछि त अब के त्यो खोलामा हामी पस्नु सक्ने कुरो भएन।
माग्लो गरेको ठाडो बाटो त्यही हो त। माग्लो गरेको टाढो खोलो भनेको सको।
अनि मेरै साथी एउटा मगर थियो कि उसले अनि उता उसमा फोन गर्न लायो चौकीमा,
के नाम हजुरको चाहिँ?
मेरो त बलबहादुर खपाङ्गी मगर।
बलबहादुर खपाङ्गी।
अनि उसले फोन गरेपछि अनि चौकी आएर चौकीले खोजेको। अरू साथी त ऊ त्यो वारिपट्टिको साथी त पहिले नै सबै कुदेको थियो उँधो खोलै खोला। हामी चाहिँ पारिपट्टिबाट कुद्ने बाटो नपाएर बसिरहेको थियो।
हामी ल आउनु। केटीलाई त खोलाखोलीतिर खेल्नु नदिनु, यस्तै छ अब पहाडी पहिरो कसरी आउँछ।
मेयर साहब, त्यो एश्वर्य मार्गको चाहिँ एकदम विवाद पनि थियो होइन, अब तपाईँ पनि पटक पटक छलफल गर्नुभएको थियो।
त्यो चाहिँ पहिला चाहिँ त्यहाँ अब खोल्सी थियो होइन, मैले जाँदाखेरि पनि त्यहाँ बाँसहरू खोल्सी थियो। त्यो खोल्सीलाई पुरेर हामीले बाटो चाहिँ परिकल्पना गऱ्यौँ होइन।
हुलाकी मार्ग रहेछ पहिले।
तर त्यहाँनिर त्यही त त्यो अब विवाद, बाटोको विवाद, अनि त्यो ड्रेन पनि होइन साँगुरो, त्यो ड्रेन पनि पहिला ठेकदारले बनाएको, नगरपालिकाको नक्साअनुसार नबनेको भन्ने कुराहरू थुप्रै त्यहाँनिर समस्याहरू छन् कि।
अनि त्यसले गर्दाखेरि त्यसलाई अब ड्रेनलाई व्यवस्थापन गर्नका लागि हामीले चाँजो चाहिँ मिलाइरहेछौँ। तर त्यही त अब यो सरकारको काम होइन, अहिले भने जस्तो अहिलेको अहिले नहुने, कागजी प्रक्रिया, बजेटको सुनिश्चितता, यो त्यो, अनि त्यहाँ निकै ठुलै लगानी लगाउनु पर्ने छ क्या हामीले। निकै ठुलै साइजको ड्रेन बनाउनु पर्छ, नत्र भने त्यो चाहिँ तपाईँको त्यो सालै पछि पोहोर पनि हामीले झन्डै 100 प्लस टिपर त्यहाँनिर हामीले मिक्स गिटी लगायौँ। लाउने बित्तिकै लगायो के अरे उ भयो, त्यो ड्रेन सानो छ नि त, अब सबै त्यो माथि त्यो उदेखिको आउँछ, माथि जानकी चोकदेखिको 16को 11को सबै ढोलेर आउने त्यो खोला जस्तो खोलै थियो पहिला, त्यसलाई अब बाटो बनाउने अब पछि हामीले एउटा उ गऱ्यौँ भनौँ न, नगरपालिकाले नै पहल गर्यो होला त्यतिखेर, त्यसले गर्दाखेरि त्यो समस्या छ।
ओहो। हजुर।
अब यो नानीको यस्तो अलिक दुःख होइन छ, हामी त्यो अत्यन्तै दुःखी छौँ हामी यतिखेर। त्यो छ, यस्तो घटनाहरू नघटोस् होइन, अरू पनि भन्ने सावधानी हामीले अप्नाउनु पर्ने हुन्छ। र त्यही हो, अब यो पानी हिजोको पानीले अब जनको क्षति पनि गर्यो एउटा होइन, धनको क्षति त थुप्रो ठाउँमा गरेको छ। अब त्यो दिनभरि हेर्नुपर्ने स्थिति हो। अनि तत्काल हामीले चाहिँ नि अब जाली साली लाउनु पर्ने, के के गर्नुपर्ने गर्नेछ। र यो नानीलाई चाहिँ म आर्थिक सहयोग पनि होइन, हुन त त्यो जुन क्षति भयो त्यो क्षति त त्यो आर्थिक सहयोगले त परिपूर्ति गर्ने त होइन, त्यही पनि अब केही राहत मिलोस् भनेर आज सहयोग गर्छु म।
हजुर। अब त्यो बाटो चाहिँ सर एकदमै जोखिमपूर्ण नै देखिन्छ होइन, खोलाइ बगेको देखिँदो रहेछ कि एकदमै ठुलो।
त्यो खोलै हो, पहिला खोलै हो, त्यसलाई बाटो बनाउने भनेर त्यहाँनिर अब भनौँ न यो खोला खरेलाई हामीले पुरेर बाटोहरू बनाउँदै जुन सहर विस्तार गर्छौँ नि, त्यहाँनिर चाहिँ हाम्रो गल्तीहरू हुन्छ कि।
त्यही त, अब त्यसलाई हो।
त्यो ग्रिन टीनिर अगाडि छ नि त्यो त्यत्रो, त्यहाँ भौडी थियो ठुलो, म सानो हुँदा होइन यस्तो भौडी थियो, त्यो भौडीलाई पुरेर त्यो लिबर्टी स्कुलदेखि बनाएको, त्यसले गर्दा त्यहाँ पनि त्यो ओभरफ्लो भएर होइन घरतिर पानी पस्ने स्थिति छ। नगरपालिका अगाडि पनि त्यो तपाईँको चाहिँ नि पुरै ऊ भयो है। हिजो त्यो हेर्दाखेरि त्यो अब अहिलेसम्मकै ठुलो बाढी जस्तो लाग्छ मलाई इतिहासमै। त्यो निम्ठै कुदिरहेको थियो क्या त्यो माथि त्यो उसबाट होइन पुरै कुदेर बाहिर निस्केर भइरहेको थियो। अब हामीले त्यसरी चाहिँ नि यो खरेहरूलाई मिचेर सानो बनाउँदै बनाउँदै लाँदाखेरि यस्तो खालको हुन्छ। हामीले यो खोलालाई पनि मिच्नु हुँदैन भन्छु म चाहिँ है, किनभने यो त अब यहाँ पनि हामीले बिस्तारै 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 होइन खोलालाई चाहिँ उता उता पेल्दै लगेको देखिन्छ। अब कुन दिन फेरि यता पनि हानिदियो भने है अब ज्यानको क्षति पनि हुन्छ, त्यतिखेर धनको क्षति पनि हुन्छ। यो चिज हो। अब प्रकृतिमाथि हाम्रो नियन्त्रण हुँदैन होइन, हामी त प्रकृतिको एउटा सानो अंश न हो, हामी प्रकृतिलाई कन्ट्रोल गर्न सक्दैनौँ होइन।
हुँदैन।
घाम पानी हावा हुरी भूकम्प होइन, यो बाढी पहिरो हुन्छ नि, यो कुरालाई चाहिँ नि गर्न सकिँदैन। अब
त्यो बाटोलाई अब के अलिक प्राथमिकता दिएर केही समस्या समाधान गर्न।
त्यसको लागि हामी काम गर्छौँ, त्यो प्राथमिकतामा त राखेकै हो, तर त्यसको ठुलो बजेट छ क्या होइन, थुप्रै करोड लाग्ने बजेट छ। त्यसले गर्दाखेरि र फेरि त्यहाँनिर अलिकति त्यो जग्गाको विवाद मुद्दा यो त्यो भइसकेपछि कस्तो हुन्छ भने ठेक्का लाउनुभन्दा पहिला चाहिँ मुद्दा हुनु भएन क्या होइन, सबै सहमति हुनु पर्यो अनि मात्रै न ठेक्का लाग्ने हो।
विवाद छ हो।
अब ठेक्का लागेको भोलिपल्ट स्टे अर्डर आउँछ, त्यहाँदेखि तपाईँको छैन ठेकदारले काम गर्नु पाउँदैन होइन, अनि अलिअलि लगानी गरेको पनि रोका हुने खालको स्थिति पनि छ। त्यसले गर्दाखेरि त्यहाँको त्यो अब जग्गा धनीहरूले पनि होइन यथाशीघ्र जति सक्दो चाँडो, अब यहाँबाट त हामीले थुप्रो कुरो सिक्नु पऱ्यो नि त, कुनै घटनाबाट हामीले सिक्नुपर्ने हुन्छ होइन। घटना घट्यो ए घट्यो भइगयो बिर्स्यौँ भन्ने होइन होइन। अब जस्तै प्लेन क्र्यास भइराखेको हुन्छ, बस पल्टिरहेको हुन्छ है, विभिन्न समस्या भइरहेको हुन्छ नि, त्यहाँबाट चाहिँ हामीले प्रत्येक घटनाबाट सिक्ने हो भने चाहिँ करेक्सन गर्दै लाने हो। अब यो घटनाबाट पनि अब त्यहाँनिर सबैले सिक्नु पर्यो होइन, सिक्नु पर्यो। अब त्यहाँनिर चाहिँ मेरो 1 फुट जान्छ, मेरो 2 फुट जान्छ, म यति दिन्न, तँ यति दिँदैनस्, तैँले मात्रै दिइस्, मैले दिइनँ, मैले मात्रै तैँले दिनस् भन्ने खालको विवादले गर्दाखेरि पनि हामीले त्यो काम गर्नु पाएको छैन क्या त्यहाँ होइन। त्यो विवाद नहुने भनेदेखि हामीले चाहिँ नि म आएपछि त्यो एउटा गरौँ भनेर लागेकै हो। तर एभ्री टाइम हामी भेला हुन्छौँ, कसैले कसै मुद्दाको केही फाइल निकालेर आउँछ, अनि विवाद गाज्याङ गाज्याङ भएको कारणले हामीले ठोस काम गर्न सकेनौँ, त्यहाँ गरेको छैन होइन। जसले गर्दाखेरि अब त्यहाँनिर चाहिँ निकै गहिरो गहिरो ठुलो ड्रेन बनाउनुपर्छ माथि विथ स्ल्याब, नत्र भने फेरि केटाकेटी बगेर त्यस्तै हुन्छ त्यो दुर्घटना।
त्यो गरेर चाहिँ त्यसलाई चाहिँ तल तार्नुपर्ने हो। अब त्यसमा हामी लागिरहेछौँ है।
हुन्छ, हस् हस्
ल त्यो गरौँ। र अहिले हामी त्यही मासतिर अब सबै त्यो 13तिर उता हाम्रो श्रम संस्कृतिको पार्कहरूतिर 5तिर 6तिर थुप्रो छ जानुपर्ने, त्यसतर्फ जाउँ है त।
हस्।
ल।
दर्शक महानुभावहरू, अहिले मेयर साहब यो धरानको वडा नम्बर 11 बानडाँडा नगरकोट क्षेत्रको यो सर्दो किनारमा आउनुभएको छ र यहाँ स्थानीयले उहाँलाई सर्दोले हिजो गरेको क्षति को बारेमा अवलोकन गराउँदै हुनुहुन्छ। स्थानीयवासीले मेयर साहब आफै फिल्डमा आउनुभएको छ, स्थानीयवासीहरू पनि हुनुहुन्छ र पानी यता यहाँ पसिसक्यो भन्ने हुन्छ र यो जाली पनि यसरी एकदमै बाङ्गिएको अवस्था छ दर्शक महानुभावहरू। हजुर, वडा नम्बर 11 को वडा अध्यक्षज्यू पनि आइपुग्नु भएको छ, लोकेन्द्र ठाकुर।
म अघि नै डुलेर हिँडेको, अघि बिहान।
हजुर, तपाईँको वडातिर त कता कता के के गरेको छ?
ए मेरो वडामा चाहिँ सबैभन्दा चाहिँ नोक्सान यही हो। त्यसरी मैले सालै नै सर्वे खोला तटबन्धनको लागि केही बजेट विनियोजन गरौँ भनेर मैले कार्यपालिकामा पनि बोलेको थिएँ।
हजुर हजुर,
सुनवाई हुँदैन। अब जतिखेर पऱ्यो त्यतिखेर हातेर पाते गरेर हुँदैन। त्यसलाई छुट्टै बजेट विनियोजन गरियो भने हामीलाई त्यसैमा मात्रै काम लगाउनु पाइयो नि।
हजुर हजुर, हो
तपाईँले नगर प्रमुखलाई पनि एक्लैले भनेर पनि हुँदैन, हामी सबैले त्यसलाई चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने हो।
हो
त्यो भएन। यो अब अहिले अनि एउटा ढलको लागि कुरा भइरहेछ, ढलको लागि चाहिँ निकासा भएको छ नि।
हजुर
हिजो एउटा कक्षा 9मा पढ्दै गरेको चाहिँ त्यो भर्खरको चाहिँ त्यो पनि बगाएर लगिदियो।
हो, त्यो ठ्याक्कै मङ्गलबारी चोककै छेउबाट हो नि होइन?
त्यो चाहिँ मङ्गलबारे
त्यो तपाईँकै वडा पऱ्यो त्यो।
हो,
एश्वर्य मार्गमा विवादको कारणले त्यो अगाडि बढेको छैन योजना।
त्यो विवाद नै भए तापनि अहिले
हजुर हजुर
कहीँ पनि वातावरण बन्थ्यो, वातावरण बनेको थियो।
हजुर, त्यो बाटोलाई अब के गर्ने अध्यक्षज्यू? अब एकजनाको त ज्यानै लियो त्यो बाटोले होइन, त्यो ड्रेन।
त्यहाँनिर लग्यो। अब त्यो जसरी पनि बनाउनु पर्छ।
हजुर
अब हेर्छ के अरे हामी सबै सिङ्गो बसेर त्यसलाई कसरी हुन्छ के अरे अब काहीँ न केही केही न केही उपाय अपनाएर भए पनि त्यसलाई त्यो ढल चाहिँ नबनाइकन त्यो के नहुने अवस्था देखियो।
हजुर, अब त्यो जुन विवाद थियो नि अस्ति, त्यो विवाद सल्टियो?
त्यसलाई अब यसलाई यो विवादलाई पनि को को कहाँ कहाँबाट विवाद हुन्छ त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर
र हामीले बाटो बनाउने कसैको चाहिँ घरबार के अरे नाश गर्ने होइन।
हजुर,
बाटो बनाउने क्रममा कसैले चाहिँ अप्ठ्यारो नबनाइदिन सबैलाई म के अरे अनुरोध पनि गर्न चाहेँ।
हस्, धन्यवाद अध्यक्षज्यू।
अब यसपालि ढल बन्नु सक्यो भने 2025 देखि ढल बन्नेवाला, ढल बन्नु सक्यो भने त्यो चाहिँ यो समस्याबाट चाहिँ अलिक केही समाधान धेरै निकासा पाइने अवस्था छ।
हजुर, हजुर,
र चाहिँ स्थानीय सबै त्यस वरिपरि वल्लोपट्टि पल्लोपट्टि जग्गा हुनेवाहरूको धेरै अब्जेक्सन छ। वडामा पनि निवेदन ल्याउनु भएको छ, हिजो छलफलमा सहमति हुनुभएको छ, तर त्यहाँ पनि उहाँलाई खै के भयो के भएन, फेरि छुट्टै फेरि चाहिँ यसको विपक्षमा चाहिँ आएर चाहिँ निवेदन चढाउनु भएको छ, नगरपालिकामा पुर्याउनु भएको छ। त्यसले गर्दा के देखिन्छ भन्दा त्यहाँनिर भरिसके बाटै नबनोस् भन्ने इच्छा हो जस्तो मलाई लाग्यो। यसले गर्दा अब अहिलेको यो हिजोको घटनाले त अब त कसरी बन्छ बन्दैन भन्ने कुरो चाहिँ नि सम्पूर्ण चाहिँ त्यहाँको स्थानीयले बुझ्नुपर्ने जरुरी छ कि ढल हामीले बनाउनै पर्ने रहेछ, हामीले बाधा अवरोध गरेर नहुने रहेछ भन्नेमा चाहिँ सबैलाई जानकारी होस् भन्नु पनि चाहन्छु म।
हस्, धन्यवाद।